साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले कुनै पनि कम्पनीको स्टक किनिसकेपछि, कुनै पनि कम्पनीको सेयर खरिद गरिसकेपछि यदि तपाईँ इन्भेस्टर हो भने तपाईलाई चाहिँ अब यो कम्पनीले डिभिडेन्ड कति देला, हेर्नुहोस् है, क्यास कति देला अथवा डिभिडेन्ड सेयर कति देला भनेर तपाईँको मनमा प्रश्न उठिरहेको छ भने यो भिडियो आज तपाईँको लागि निकै नै उपयोगी हुनेवाला छ। किनकि आज हामी यस भिडियोमा कुनै पनि कम्पनीले बोनस सेयर अथवा क्यास डिभिडेन्ड कति दिन सक्छ त भन्ने विषयमा छलफल गर्नेछौँ। यदि तपाईँ यो विषयमा सोचिरहनु भएको छ भने तपाईँले आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै नै रहनुपर्ने हुन्छ। त्यसो हुँदा साथीहरू, अब सुरु गरौँ यस भिडियो। लाभांश कति दिन सक्छ वा दिँदैन, कुनै पनि कम्पनीले लाभांश कति दिन सक्छ त वा के दिँदै दिँदैन त भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। साथीहरू, सबैभन्दा पहिला सुरु गरौँ लाभांश भनेको के हो त भन्ने विषयबाट। लाभांश भनेको चाहिँ के हो त भने कुनै पनि कम्पनीले आफूले वर्षभरिमा जुन इन्कम गर्छ, नाफा गर्छ र त्यो नाफाबाट आफ्नो सेयर धनीहरूको लागि सित्तैमा फ्रीमा दिने जुन अंश हुन्छ त्यो चाहिँ क्यास पनि हुन सक्ने भयो अथवा सेयरमा पनि हुन सक्ने भयो। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ भने लाभांश अर्थात् डिभिडेन्ड भन्छौँ। यो चाहिँ विशेष गरी क्यास पनि दिने गर्छ र अर्को सेयर पनि दिने गर्छ। यसको लागि कुनै पनि पैसा पर्दैन है। भनेको अर्को चाहिँ के छ त भनेपछि राइट सेयर भन्ने हुन्छ। त्यो चाहिँ हामीले के भन्नु किन्नुपर्ने हुन्छ। त्यो नै दिने त कम्पनीले नै दिने हो, तर त्यो चाहिँ हामीले किन्नुपर्ने हुन्छ। त्यो विषयमा यदि जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, त्यो विषयमा म छुट्टै भिडियो बनाएर प्रस्तुत गर्नेछु। भने अब कुनै पनि कम्पनीले लाभांश कति दिन सक्छ त भनेर हामी कसरी थाहा पाउन सक्छौँ त भने यसको लागि दुई चारवटा, चार पाँचवटा तपाईँ चाहिँ स्टेपहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो चार पाँचवटा कुराहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यो चार पाँचवटा कुराहरू तपाईँले हेरिसकेपछि तपाईँले थाहा पाउनुहुनेछ कि यो कम्पनीले यति बोनस दिनेछ, हेर्नुहोस् है, यति चाहिँ बोनस दिन सक्छ भनेर थाहा पाउनुहुनेछ। र त्यसकै आधारमा तपाईँले त्यो चिजहरू, त्यो स्टेपहरू हेरेर पछि मात्रै पनि तपाईँले कुनै पनि कम्पनीको सेयर खरिद गर्न सक्नुहुनेछ। सबै कम्पनीहरूले मन लागे जति, उसलाई लागे जति बोनस दिन सकिँदैन, डिभिडेन्ड दिन सकिँदैन। यसको लागि त्यस कम्पनीको फाइनेन्सियल रिपोर्ट चाहिँ निकै राम्रो हुनुपर्छ र फाइनेन्सियल रिपोर्टको आधारमा यसले के गर्छ त भनेपछि बोनसहरू दिने गर्दछ। त्यसो हुँदा हामीले के गर्नु पर्छ त भनेपछि राम्रो कम्पनी अर्थात् फाइनेन्सियल्ली राम्रो भएको कम्पनीहरूको सेयर हामीले किन्नुपर्ने हुन्छ र यदि फाइनेन्सियल्ली राम्रो कम्पनीहरू छ भने यसले के गर्छ भनेपछि राम्रो बोनस दिन सक्छ। यसको लागि हामीले अब चाहिँ कुनै पनि कम्पनीले डिभिडेन्ड कति दिन सक्छ त भनेर हेर्नको निम्ति सबैभन्दा पहिला नम्बर 1 मा हामीले के गर्न सक्छौँ त, के गर्नुपर्ने हुन्छ त भने त्यो कम्पनी जुन कम्पनीको सेयर तपाईँले किन्नुभयो अथवा किन्ने सोच्दै हुनुहुन्छ भने त्यो कम्पनीको अर्निङ पर सेयर हेर्नुपर्ने हुन्छ र त्यो कम्पनीको अर्निङ पर सेयर कति छ त्यसको आधारमा चाहिँ त्यो कम्पनीले के गर्छ त भनेपछि बोनस दिने गर्दछ। जस्तै कुनै पनि कम्पनीको इपिएस चाहिँ अर्निङ पर सेयर चाहिँ 20 छ, हेर्नुहोस् है, 20 रुपियाँ छ भने यो कम्पनीले 20% भन्दा बढी चाहिँ यसले चाहिँ बोनस दिन सक्दैन, डिभिडेन्ड दिन सक्दैन। यो मैले एक्जाम्पलको लागि तपाईँलाई प्रस्तुत गरेको हो। त्यसो भएर हामीले के गर्नुपर्ने रहेछ त भनेपछि कुनै पनि कम्पनीले डिभिडेन्ड कति दिन सक्छ त भनेर हेर्नको निम्ति सबैभन्दा पहिला एक नम्बरमा त्यो कम्पनीको अर्निङ पर सेयर कति छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसैबाट तपाईँले थाहा पाउनुहुन्छ कि अब यो कम्पनीले चाहिँ यति बोनस दिन सक्छ भन्ने कुरा है। भने नम्बर दुईमा हामीले चाहिँ के हेर्न सक्छौँ त भने यो कम्पनीले, हेर्नुहोस् है, जुन कम्पनी तपाईँले किन्नुभयो अथवा किन्ने सोचिरहनु भएको छ त्यो कम्पनीले पहिला पहिलाको वर्षहरूमा पनि कसरी दिइरहेको छ त डिभिडेन्ड, बोनस सेयर कति दिइरहेछ, क्यास कति दिइरहेछ भनेपछि त्यो हिस्ट्री तपाईँले हेर्नुपर्ने हुन्छ र त्यो हिस्ट्रीको आधारमा त्यो कम्पनीले रेगुलर रेगुलर 15-20, 15-20% तपाईँको चाहिँ बोनस दिइरहेको छ भने अहिले पनि सिमिलरली त्यस्तै त्यस्तै 15-20% बोनस दिन सकिन्छ है। यसरी दुईटा कुरो भयो। एउटा कुरो तपाईँले इपिएस हेर्नु पर्यो, इपिएसको आधारमा कम्पनीले बोनस दिन सक्छ। नम्बर दुई तपाईँले के गर्नु पर्यो भनेपछि त्यो कम्पनीको हिस्ट्री के हो, उसले चाहिँ डिभिडेन्ड कसरी दिइरहेको छ, योभन्दा पहिला कति कति दिइरहेको छ हो, त्यसको आधारमा पनि हामीले चाहिँ यसले यति दिन सक्छ भनेर अनुमान लगाउन सक्छौँ। अब तिन नम्बरमा चाहिँ हामी के हेर्न सक्छौँ त भने त्यो कम्पनीको रिजर्भ कति छ। हेर्नुहोस् है, जुन कम्पनीको तपाईँले चाहिँ हेर्न खोजिरहनु भएको यसले चाहिँ डिभिडेन्ड कति दिन्छ भनेर भने त्यो कम्पनीको रिजर्भ कति छ त्यसको आधारमा चाहिँ तपाईँलाई चाहिँ यसले बोनस दिन सक्छ। त्यसो हुँदा यदि रिजर्भ राम्रो छ भने अर्निङ पर सेयर चाहिँ कम हुँदा पनि यसले चाहिँ राम्रो बोनस दिन सक्छ। तर यदि यसको यो कम्पनीको रिजर्भ राम्रो छैन भने यो कम्पनीको चाहिँ अर्निङ पर सेयर राम्रो हुँदा हुँदै पनि यसले के गर्न सक्छ त भने राम्रो बोनस नदिन सक्छ। त्यसो हुँदा तपाईँले 3 नम्बरमा के हेर्नु पर्यो भनेपछि यो कम्पनी जुन कम्पनीको तपाईँले चाहिँ डिभिडेन्ड कति दिन्छ भनेर हेर्न खोजिरहनु भएको छ, हेर्न चाहनु भएको छ, त्यो कम्पनीको चाहिँ तपाईँले के हेर्नु पर्यो भनेपछि रिजर्भ कति छ त, यसको चाहिँ यसले रिजर्भ कति राखेको छ भनेर हेर्नु पर्यो है। त्यो नै के त भने त्यसको कम्पनीको चाहिँ के हो भनेपछि स्ट्रङ बेस हो। त्यसो हुँदा यदि त्यो कम्पनीको चाहिँ रिजर्भ राम्रो छ भने यसले के गर्छ त भनेपछि राम्रो तपाईँलाई चाहिँ बोनस दिन सक्छ है। अनि अर्को नम्बरमा तपाईँले के हेर्नु पर्यो त भने त्यो कम्पनीको क्यास फ्लो के छ, हेर्नुहोस् है, क्यास फ्लो राम्रो छ कि छैन भनेर तपाईँले हेर्नुपर्ने हुन्छ। यदि कुनै पनि कम्पनीले हेर्नुहोस् है पेपरमा चाहिँ राम्रो देखाइरहेछ, पेपरमा चाहिँ उसले तपाईँ रेगुलर तपाईँको चाहिँ होइन इपिएस, मैले भने इपिएस तपाईँ चाहिँ बढ्दो क्रममा छ, इपिएस राम्रो भइरहेछ, तपाईँ चाहिँ 20, 25 होइन 30 हुँदै तपाईँ चाहिँ इपिएस बढिरहेको छ होइन, राम्रै ग्रोथ गरिरहेछ, राम्रै कमाइरहेको छ होइन भनेर पेपरमा देखाएको छ भने पनि त्यसको क्यास फ्लो चाहिँ के छ त होइन, त्यसको क्यास फ्लो चाहिँ राम्रो छ कि छैन, पोजिटिभ छ कि छैन भनेर तपाईँले हेर्नुपर्ने हुन्छ। यदि क्यास फ्लो राम्रो छैन भने यसको इपिएस राम्रो हुँदै हुँदै पनि यसलाई राम्रो बोनस तपाईँलाई दिन सक्दैन। त्यसो हुँदा यदि तपाईँ त्यो कम्पनी जुन कम्पनी तपाईँले किन्न खोजिरहनु भएको छ त्यो कम्पनीले नेक्स्ट टाइम अब चाहिँ बोनस कति दिन्छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईँले के पनि हेर्नु पर्यो त भनेपछि क्यास फ्लो पनि हेर्नु पर्यो क्या होइन। क्यास फ्लो चाहिँ के छ, यदि क्यास फ्लो राम्रो छ भने यसले तपाईँलाई राम्रो बोनस दिने चान्स हाई हुन्छ। यदि होइन पेपरमा चाहिँ राम्रो देखाइरहेछ, अर्निङ पर सेयर राम्रै छ होइन, नाफै भएको देखिन्छ, तर क्यास फ्लो छैन भने पनि यसले तपाईँलाई चाहिँ राम्रो बोनस दिन सक्दैन। त्यसो हुँदा यदि तपाईँ चाहिँ राम्रो डिभिडेन्ड दिने, राम्रो बोनस दिने कम्पनी हेरिरहनु भएको छ भने तपाईँले अर्को के हेर्नु पर्यो भनेपछि क्यास फ्लो पनि हेर्नै पर्ने हुन्छ। हेर्नुहोस् है, नम्बर 1 तपाईँले के हेर्नु पर्यो भनेपछि कम्पनी इपिएस हेर्नु पर्यो, यसले चाहिँ अर्निङ पर सेयर कति छ त्यो हेर्नु पर्यो। हेर्नुहोस् है, अर्निङ पर सेयरको आधारमा तपाईँले चाहिँ यसले बोनस दिने हो होइन। नम्बर 2 होइन, तपाईँ चाहिँ रिजर्भ हेर्नु पर्यो, यसले चाहिँ यसको चाहिँ रिजर्भ कति छ त, यदि रिजर्भ राम्रो छ भने होइन यसको तपाईँ चाहिँ अर्निङ पर सेयर कम हुँदा पनि यसले तपाईँलाई राम्रो बोनस दिन सक्छ। अनि अर्को तपाईँले हेर्नु पर्यो, यसले तपाईँ चाहिँ योभन्दा अघिल्लो अघिल्लो वर्षहरूमा होइन कति डिभिडेन्ड दिँदै आइरहेको छ, रेगुलर कति दिँदै आइरहेको छ, बढ्दो क्रममा दिँदै आइरहेको छ कि घट्दो क्रममा दिँदै आइरहेको छ कि एभरेजमा कति दिइरहेको छ, तपाईँले त्यो चाहिँ हिस्ट्री हेर्नु पर्यो होइन। हो, त्यसको आधारमा तपाईँ चाहिँ यो कम्पनीले बोनस दिन सक्छ। पनि अर्को तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के त भनेपछि यस कम्पनीको क्यास फ्लो के छ होइन। पेपरमा मात्रै तपाईँले चाहिँ नाफा देखाएर, पेपरमा मात्रै इन्कम देखाएर हुँदैन, यसको क्यास फ्लो के छ यसको आधारमा चाहिँ कम्पनीले के गर्छ भनेपछि डिभिडेन्ड दिने गर्दछ। त्यसो हुँदा तपाईँले त्यो पनि हेर्नुपर्ने हुन्छ। अर्को तपाईँले के हेर्नुपर्ने हुन्छ त भने त्यो कम्पनीको पुँजीको आवश्यकता के छ त्यो हेर्नुपर्ने हुन्छ। जुन कम्पनीको तपाईँ सेयर किन्न खोजिरहनु भएको छ र त्यो कम्पनीले नेक्स्ट टाइम अब चाहिँ बोनस कति दिन्छ भनेर हेर्नको निम्ति तपाईँले त्यो कम्पनीको आवश्यकताहरू के के हुन सक्छन् त होइन, फर्दर आवश्यकता के छ त्यो हेर्नुपर्ने हुन्छ। यदि त्यो कम्पनीमा एकदम चाहिँ आवश्यक छ भने त्यो कम्पनीले तपाईँ चाहिँ नाफा हुँदाहुँदै पनि तपाईँलाई चाहिँ बोनस नदिन सक्छ। त्यसो तपाईँले के के हेर्नु पर्यो त त्यस आवश्यकता अन्तर्गतमा रहेर भने त्यसले गर्न सक्ने सम्भावित खर्चहरू के के छन् त। अब हेर्नुहोस् है, त्यो खर्च हेर्दाखेरि चाहिँ यो उनले तपाईँ चाहिँ जुन अब चाहिँ नेक्स्ट इयर गर्न सक्ने उसले सम्भावित खर्चहरू त्यहाँ दिएको हुन्छन् भनेपछि सम्भावित खर्च के के हुनसक्छ त त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ धेरै नै खर्च हुने सम्भावनाहरू रहेछ भने त्यसले के गर्छ भनेपछि अर्निङ पर सेयर राम्रो हुँदा हुँदै पनि, इन्कम राम्रो हुँदा हुँदै पनि यसले राम्रो डिभिडेन्ड दिन सक्दैन, नम्बर एक। नम्बर दुई, यदि यो कम्पनीले ऋण तिर्नु छ भने, हेर्नुहोस् है, कमाएकोबाट ऋण तिर्नु छ भने त ऋण तिर्नु पर्यो नि, कमाएको पैसा त होइन, अनि त्यो कमाएको पैसा तपाईँलाई त डिभिडेन्ड दिँदैन हो। त्यसो भएको भएर यो कम्पनीले ऋण तिर्नु पर्ने रहेछ भने पनि तपाईँलाई चाहिँ राम्रो डिभिडेन्ड दिन सक्दैन। त्यसो तपाईँले चाहिँ यो कम्पनीले के गर्दैछ, ऋण तिर्छ तिर्न खोजिरहेको छ कि के छ, ऋण कति छ भनेर त्यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। भने अर्को तपाईँले के हेर्नुपर्ने हुन्छ त भने कम्पनीले न्यू प्रोजेक्ट, नयाँ प्रोजेक्ट गर्न खोजेको छ कि, जस्तै मान एउटा हाइड्रोले होइन उसले कमाएको पैसाबाट अर्को हाइड्रो पो बनाउन खोजिरहेको छ कि होइन हो। त्यसरी चाहिँ नयाँ प्रोजेक्ट सुरु गर्न खोजेको छ भने कमाएको पैसा त त्यहाँ नयाँ प्रोजेक्टमा लगानी गर्नुपर्ने हुन्छ। त्यसो हुँदा पनि तपाईँलाई चाहिँ के गर्छ भनेपछि यसले राम्रो डिभिडेन्ड दिन सक्दैन, राम्रो बोनस दिँदैन, किनकि यसलाई तपाईँ चाहिँ नयाँ प्रोजेक्टमा लगानी गर्नु छ। भनेपछि हो यो चार पाँचवटा कुराहरू तपाईँले हेर्नुभयो भने तपाईँले चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्छ, डिभिडेन्ड दिन सक्छ भनेर तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ। सिम्पल क्यालकुलेसन ट्रिक हेर्ने हो भने चाहिँ नर्मल्ली होइन क्यालकुलेसन गर्ने हो भने यति चाहिँ दिन सक्छ है भनेर हेर्ने हो भने त्यो चाहिँ हामी के कसरी हेर्न सक्छौँ त भने त्यो चाहिँ त्यो कम्पनीको इपिएस अर्निङ पर सेयर के छ त्यसको आधारमा हामी हेर्न सक्छौँ। जस्तै कुनै पनि कम्पनीले, मैले भने तपाईँ कुनै पनि कम्पनीले होइन उसको अर्निङ पर सेयर चाहिँ इपिएस चाहिँ होइन 40 रुपियाँ कमाइ गर्यो होइन, 40 रुपियाँ कमाइ गर्यो भने यसले चाहिँ नर्मली कतिसम्म बोनस दिन सक्छ त? 40 रुपियाँ कमाइ गर्यो भनेपछि भने यसले कति पर्सेन्ट दिन सक्छ त 40को भन्यो भने मानौ 40 रुपियाँ उसको कमाइ छ, अर्निङ पर सेयर छ, उसले तपाईँ चाहिँ 40मा तपाईँको 30% तपाईँ चाहिँ उसले तपाईँ चाहिँ 30% चाहिँ उसले बोनस दिन सक्ने भयो भने 40को 30% भने कति हुन आउँछ त भने 40 30 डिभाइड 100 0 0 0 0 4 3 12 भनेपछि उसले 12%सम्म के दिन सक्छ भनेपछि बोनस दिन सक्छ, डिभिडेन्ड दिन सक्छ, क्यास डिभिडेन्ड दिन सक्छ अथवा सेयर डिभिडेन्ड दिन सक्छ है। नर्मल्ली हामीले हेर्दैछौँ होइन, नर्मल्ली हामी इपिएसलाई हेरेर यसले कति पर्सेन्ट दिन सक्छ त भनेर अनुमान लगाउने हो भने मानव एउटा कम्पनीको अर्निङ पर सेयर 40 रुपियाँ छ, उसले तपाईँ 30%सम्म 10% चाहिँ तपाईँ चाहिँ कम्पनीको विभिन्न उसमा राखेर कोषमा राखेर उसले तपाईँ चाहिँ 30% उसले तपाईँ चाहिँ बोनस दिन्छ भने त्यो कति हुन आउँदैछ भनेपछि 12 रुपियाँ हुन आउँदैछ है। भनेपछि उसले तपाईँ 12 रुपियाँसम्म तपाईँ चाहिँ के गर्छ त भनेपछि तपाईँ चाहिँ उसले बोनस दिन सक्दो रहेछ। भनेपछि यसरी चाहिँ हामी कुनै पनि कम्पनीले कति डिभिडेन्ड दिन सक्छ त भनेर क्यालकुलेसन गर्न सक्छौँ। अनि हामीले ध्यान दिनुपर्ने कुराहरू के के छ त त्यसो भए के के कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ, के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने छ त भनेपछि नम्बर एक हामीले ध्यान दिनुपर्ने कुरामा डिभिडेन्ड। हेर्नुहोस् है, लाभांश जहिले पनि के हुन्छ त भने एजिएम पछि मात्रै के हुन्छ भनेपछि कन्फर्म हुन्छ है। कुनै पनि कम्पनीको लाभांश डिक्लेयर चाहिँ हल्ला जे जे हुनसक्छ अगाडि माइन्टिङ हुन सक्ने भयो, तर डिक्लेयर चाहिँ कसले गर्छ त भनेपछि एजिएमले है, एनुअल जनरल मिटिङले मात्रै त्यसलाई क्लियर गर्छ, डिक्लेयर गर्छ। त्यसो हुँदा हामीले एजिएमले क्लियर गरेको पर्सेन्टेज जो छ लाभांश त्यसमा विश्वास गर्नुपर्ने हुन्छ। हामी त्यसमा एक नम्बर ध्यान दिउँ है, एजिएम त्यस कम्पनीको एजिएमले कति पर्सेन्ट चाहिँ बोनस डिक्लेयर गरेको छ, नम्बर एक। नम्बर दुई, जुन सञ्चालक समिति हुन्छन् अर्थात् बोर्ड हुन्छ, बोर्डले चाहिँ निर्णय गरेको जुन बोनस सेयर पर्सेन्टेज छ त्यो चाहिँ चेन्ज पनि हुनसक्छ है। नम्बर एक, एजिएमले कन्फर्म गरेको डिक्लेयर गरेको पर्सेन्टेज मात्रै बोनस पाउँछौ, त्यसले मात्रै क्लियर गर्छ। नम्बर दुई होइन, बोर्डले गरेको निर्णय चेन्ज हुनसक्छ। नम्बर तिन, हाई डिभिडेन्ड अलवेज गुड भन्ने हुँदैन, त्यो चाहिँ कम्पनीमा भर पर्छ। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँले यो सबै कुरा बुझ्नुभयो होला भन्ने लाग्छ। तपाईँले यसको आधारमा अब चाहिँ कसरी थाहा पाउनुहुन्छ भनेपछि लाभांश कति दिँदैछ कि दिँदैन भन्ने कुरा तपाईँले पक्का पनि जान्नुभयो बुझ्नुभयो भन्ने मलाई लाग्छ। यदि जान्नु भएन बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि यसैसँग सम्बन्धित रहेर अर्को भिडियो लिएर तपाईँहरूसम्म आउने नै छु। भन्दै साथीहरू, तपाईँहरूले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ, तपाईँहरूको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि तपाईँहरूको मायाप्रति म thanks भन्न सकौँ। भने हाम्रो यस युट्युब च्यानल मार्फत तपाईँहरूले कमेन्ट गरिरहनु भएकै छ, त्यसको आधारमा म के के भिडियोहरू बनाउँदैछु। यो जुन तपाईँले चाहिँ फन्डामेन्टल एनालाइसिसको जुन भिडियो थियो, यो पनि तपाईँहरूको कमेन्टको आधारमा मैले बनाएका हुँ भने तपाईँहरूले अझ पनि हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। धन्यवाद।